यता।
प्रमोद सर, त्यो के भन्छ, नयाँ भान्जाहरू आउनु भएको छ, नयाँ भान्जाहरूलाई फेरि एकचोटि अघिको कुरो दोहोऱ्याउनु पर्यो, के के किन्ने भनेर।
हजुर।
अब कसरी किन्ने, के के किन्ने, ल फेरि एकचोटि दोहोऱ्याइदिनु पर्यो। नयाँ भान्जाहरू आउनु भएको छ, सोधिरहनु भएको छ।
ल भान्जाहरू, भान्जोहरू यसो गरौँ, तल तल बाई राखेर एचआइजिसिएल पी किनौँ, केबिएल एनआइसी एसिया किनौँ, अनि लक्ष्मी सनराइज किनौँ, अनि केबिएल किनौँ, सिद्धार्थ बैङ्क किनौँ।
हामी
अब यसमा केही क्वेसन छ भने भन्नु है, भन्नु भान्जोहरू। केही क्वेसन छ भने भान्जोहरूले भन्नु पर्यो। भान्जोहरू माथि आउनु त, माथि निकाल्नु न भान्जोहरूलाई, फाल्नु न यार यिनी सबैलाई। कि मलाई मोड दिनु, म सबैलाई फालिदिन्छु। बोल्ने मान्छे आउनु पर्यो कि माथि। बोल्ने मान्छेलाई माथि ल्याउनु, यो नबोल्ने मान्छेलाई तल फाल्नु कि होइन भने मलाई मोड दिनु, सबैलाई फालिदिन्छु तल, बोल्ने मान्छेलाई माथि निकाल्छु म।
लौ त लौ सरहरू, हाम्रो प्रमोद सरलाई मोड दिन पर्यो। अनि त्यहाँबाट नयाँ भान्जाहरूलाई तानेर चाहिँ अब यो 4-5 वटा स्क्रिप्ट चाहिँ किन्न लगाएर बजार बढाउनु पर्यो हेर्नुहोस्। र अर्को वर्ष गाली गर्न पाउनु पर्यो, भनेकै थिएँ नि फेके भान्जाहरू भनेर, होइन प्रमोद सर?
मामा भन्नु के हजुरले पनि मलाई
ए ए ए अहिलेसम्म त मामै भनिरहेको थिएँ, फेरि त्यस्तै नि त चिप्लिहाल्छु कि।
के सर, के सर भने यार, के सर भने यार, म त बुढो मान्छे यार, बुढो मान्छे म।
हो हो ल हो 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 प्रमोद मामा, यो भान्जाहरूलाई चाहिँ हेर्नुहोस्, सेयर ज्ञान सम्बन्धी, पैसा सम्बन्धी अब स्कुलमा त पढाउँदैन पैसा कसरी कमाउने भनेर, होइन?
यी भान्जाहरूलाई
ल पिडी मामा, अब के भन्छ, क्लब हाउसमा भने नि जो सही ज्ञान चाहिँ दिन पर्यो।
हजुर
यो भान्जाहरूको दिमागमा घुसे पनि नघुसे पनि हेर्नुहोस्,
नघुसे पनि
1000देखि करोडसम्म चाहिँ
यिनीहरूलाई यिनी भान्जाहरूलाई त च्याप्प च्याप्प टाउकोमा समातेर पछाडिपट्टि त्यो घाँटीको हाड हुन्छ नि, त्यहाँ ठ्याक्क हान्यो।
पैसा कसरी चलाउने।